भुँडी चाहिँ सिँगिराखेको हो।
त्यो बेलालाई
आज हाम्रोमा लोकल भाले बन्दैछ साथीहरू। अनि यहाँ चाहिँ फेरि चिकन डायमन्ड कति मजाले पुन्टुक्क निस्केर बसेको, यस्ता पो हुँदो रहेछन् अरे।
खोइ त अनि जगहरू छैन त एउटै पनि।
चिकन डायमन्ड हेर्नु न यहाँ खण्ड। हेलो हेलो, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा।
उसिदिनु भन्दैछ कि के भन्दैछ हौ?
तपाईँहरू सन्चै हुनुहुन्छ होला नि, हामी पनि सन्चै आरामको साथ आज फेरि पनि नयाँ भिडियो पनि बनाइरहेको छु म चाहिँ। अनि म चाहिँ अहिले बिहान उठ्ने बित्तिकै फेरि भिडियो स्टार्ट गरिरहेको छु। मुख पनि धोएको छुइनँ। हिजो म कति छिटो उठेको थिएँ, आज त म 6:30 बजे उठिरहेको छु क्या।
नगर्न।
सबै उठेर झ्याउ झ्याउ गरेपछि मात्रै उठेको, नत्र म एकछिन त सुत्ने नै थिएँ होला 7 बजीसम्म चाहिँ। अनि अहिले अनि हाम्रो पाहुनाहरू आएर बसिराख्नु भएको रहेछ।
हेलो।
यता हाम्रो काइली बोजू पनि आउनु भएको रहेछ।
खिचेको छ।
तपाईँ पनि माइत आउनु भएको? कहिले आउनु भएको? खोइ त अनि ज्वाइँ ज्वाइँ खोइ?
उहिले भन्दैन।
अनि साइलीको ज्वाइँ खोइ त अनि?
छैन मर
ए तपाईँ त्यसो भए रातो हो।
नगर है पुग्ने खानदानी।
कति राम्रो देखेको सपना दिँदा त रातो क्या भने।
दसैँमा पुग्छ न हौ। रातो राम्रो हुन्छ।
साउने सङ्क्रान्ति हिजो त मजा भइरहेको थियो, रमाइलो भइरहेको थियो बेलुका। भेना गुड मर्निङ। हजुर मम्मीलाई गुड मर्निङ हजुर भन्नुहुन्छ, गुड मर्निङ भन्नुहुन्छ। कान्छी, हाम्रो कान्छी भेनाहरू चाहिँ अब जानु आँट्नु भएको कता भन्दाखेरि मित बुवाको घर। हजुर मामी गुड मर्निङ।
भन्दिनँ भन ल।
लाज लाग्यो भने म इङ्ग्लिस बोल्नु सिकाइरहेको छु। जस्मिन के खाएको? जस्मिन त बिहान उठ्ने बित्तिकै ऊ जत्रो ड्रागन फ्रुट खाएर।
क्या हो?
यो फुल त साह्रै यो क्या बेच्नु के के
यो त उम्री के अरे फुल्छ पनि होइन।
फलफुल बेच्नु राखेको जत्तिकै नि कति मजाले। यसलाई त ठुलो चाहिँदो रहेछ क्या उयो।
एउटा प्लास्टिकमा भए त प्लास्टिकमा लगाइराख्ने त कहाँ?
ल प्लास्टिक मात्र बोकेको त्यसरी बोकेको कसरी?
झोला छैन त खोइ त, छ भने दे नि त नि।
खोइ कहाँ छ? यहाँ हेर्नु हाम्रो फुल कस्तो राम्रो।
यो पायो भने यो कति वर्षमा फुल्छ त?
अब ब्रस गर्नु पर्यो, मुख धुनु पर्यो, अनि लाग्नु पर्यो पसलतिर फेरि। यस्तै छ आफ्नो ड्युटी। घरमा सबै पाहुनाहरूसँग यसो गफ गर्दै बसौँ भन्ने कुरो हुँदैन मेरो, खालि जहिले पनि उता अब पसलतिर कुद्नुपर्ने हुन्छ। अब ब्रस गर्छु अनि हिँड्छु। र अहिले चाहिँ साँझको 5 बज्न लागिसकेको छ। हाम्रो आमा छोरीहरू आइपुगिसकेका छन्। सुम्निमा वान्स मोर यता हेरिदिनु त।
जेन्सन मामा यता छ,
सुम्निमा
भुइँमा बस्न। यहाँ बस, यहाँ कुर्सी म उभिन्छु। फर्केर आउँछ म। त्यहाँ बस।
ऊ त्यहाँ बस।
हजुर तपाईँ कहाँ पुग्नुहुने? ए त्यहाँ सकेर आउनु न छिटो। अहिले चाहिँ हामी पसलमा छौँ साथीहरू। अनि अब चाहिँ भने फेरि सङ्क्रान्ति मनाउनुको लागि आइसकेकी छिन् हाम्रो माइली बहिनी अनि माइली बहिनीको सुपुत्री सुम्निमा मगर होइन, मिमिक बस्नु न मिमिक सुम्निमा राई। हामी चाहिँ अहिले यहाँ चोकमा यसरी खुट्टा हल्लाउँदै बसिरहेको छौँ। यी देख्न सक्नुहुनेछ खुट्टा हल्लाएको।
म नै भाइरल भइसक्यो होला है त्यो मलाई नै देखाइ देखाइ गर्छस्।
एउटा कमेन्ट त खतरा आएको थियो नि, त्यत्रो थाप्री आइमे चाहिँ को हो भन्दै थियो।
रुपेले हाल्यो कि
होइन त्यतिकै भनेको बिचरा के भयो?
रुपलले भन्दा त्यसले गर्छ पनि।
हाम्रो हजुरआमा पनि यहाँ माइली नातिनीलाई लिनु आउनु भएको, बिचरा कतिखेर आइपुग्छ र जाउँ भन्दै नाहान मामा घरमा।
आज सुत्नु नपाएको दिन्छ निन्द्रा लागेर।
यसले रिलपलाई चाहिँ चिनेको रहेनछ नि।
नाखान र सुलभलाई मात्रै त्यसले चिन्ने, चरको नाखानलाई मन पराउँछ।
तिमी मलाई चिन्छौ? तिमी मलाई चिन्छौ? नाहान मामा त बिरामी ज्वरो आएर बसिरहेको छ। अझ हाम्रो घरमा के काट्नु हो नि? हिजो त सुँगुर काटेको।
सुम्निमालाई चाहिँ बिरालो होला।
सुँगुर काट्दैन अब साँच्ची।
बिरालोको मासु खाने?
2 केजी उ गरेर बट्टामा राखेर लिएर जानुपर्ने।
खाउँ।
काट्नु त खोजेको तर
काट्नु न होला। अब
साबी चाहिँ ए यतैको
हाम्रो छोरी चाहिँ आउने बित्तिकै खाजा खाँदैछिन्।
खै त यत्रो बाटो आयो, बोलचाल पनि हुँदैन नातिनी बाजेको।
चाउमिन चाहिँ भनेपछि थोरै मन पराउँछ र जहिले पनि चाउमिन।
ल है, ए गाडी भाडा तिर्नु पऱ्यो नि, मैले खाइदिएको कि पेट्रोल हेर त, पेट्रोल
उता हेर, उता पछाडि हेरे पो उसले फर्केर।
गाडीको पेट्रोल
त्यो मसिनो मसिनो चिज चाहिँ त्यो घुसार्ने चाहिँ सक्ने हो भने त्यो चाहिँ लगी नै हाल्छ क्या।
खाइदेऊ जसमा, ए खाऊ खाऊ न।
हराउँछ त्यो त, कति सबैले लगाउनु
अब त्यतिर उतिको हुन्छ, सामान ल्याउलो भाइ भन्छ, हतारमा सामान ल्याएर ठक्क राखिदियो, गोहीतिर हाल्छ कि के हाल्छ कि उता फर्केर पुग्दा त हाल्नु सकिहाल्छ हाल्ने मान्छेले।
कति चल्छ।
यतिर अब गोबा सरको त त्यो यस्तो।
ल साथीहरू, अहिले चाहिँ हामी घरतिर लाग्यौँ। अब पसल ससल बन्द गरेर छोरी बहिनीलाई लिएर हामी घर लाग्यौँ। अनि आज त फेरि घरमा फेरि
बिउहरू बोक्नु पऱ्यो भनेको
कसलाई
त कान्छीहरू अहिले आउँछ होला।
त्यो डिउ कसले खान्छ?
जस्मिनलाई केही पनि बोकेन, जस्मिनलाई केही पनि बोकेन। अनि
ल हुन्छ, केही नै हुँदैन। त्यो डिउ घरमा खानु हुँदैन। डिउ रक्सी भन्ने कुरो अलिक कम गरिसकेको छ हाम्रो घरमा। अनि साथीहरू होइन, हामी चाहिँ
रक्सी बोकिरहेको छु मैले।
रक्सी झन् माइत आउँदा रक्सी नले भन्छु म, यहाँ रक्सी खाएर मान्छे बिग्रिन्छ होइन।
मैले नल्याएर चाहिँ नखाने हो र?
आज फेरि हाम्रो अरनी टुग्गा खुसी तिनजना चाहिँ मामलो गइहाल्यो। सङ्क्रान्तिको भाग, हिजो सङ्क्रान्ति थियो अनि आज सङ्क्रान्तिको भाग गइहाल्यो। आज फेरि सुन्ने हामी जस्मिन, म, अन्जु, ऊ अनि त्यसपछि कान्छी फुपू फुपाजु पनि उतातिर जानुभएको छ हाम्रो मामलातिरै आउनुहुँदैछ अरे उहाँहरू दुईजना चाहिँ। अनि हामी चाहिँ अब घर जाने। त्यसका बाद आज चाहिँ फेरि हिजो सुँगुरको मासु खाएको, आज त लोकल भाले, त्यसका बाद चाहिँ कुयाक कुयाक बनाउनु पर्ने छ। के गर्नु, चाडबाड आउनु हुँदैन पाहुनाको सारमा हामी त हजुर।
र कुखुराको त चिकन पो भन्छ।
हो र? के हो, हिन्दीबाट हो? कुखुराको चिकन भन्छ अरे हाम्रो छोरीले भनेको। ल हेर्दै गर्नु होला। अब आजको हाम्रो भिडियो यस्तै उस्तै हुनेछ। कस्तो लाग्दैछ मेरो भ्लगहरू, जस्तो लागे पनि राम्रो मानेर हेरिदिँदै गर्नु होला साथीहरू, एकदम धर्म हुनेछ अरे।
फोन चाहिँ आउँछ देखाउँदैन। मम्मीले फोन गर्नु
देखाउँछु म ल।
हेर न।
यहाँ विष्णुमाया श्रेष्ठज्यू चाहिँ फेरि घाँस काटेर के गर्नु र भैँसी पालनको लागि।
भैँसी पालनको लागि।
यो आमाले भन्दा धेरै काम त फेरि यत्रो यो पिउसी छोरीहरूले थोरै गर्छ र काम, फेरि यिनीहरूले काम गरेको देखेर मलाई पो गाना जाने बेला हुन्छ। आमा सँगसँगै काम गर्छ यो केटीहरू, हामी जस्तै फेरि यिनीहरू पनि छोरी छोरी थोरै छन् र लक्ष्मीहरू, हामी जस्तो कि हामी पनि छ बहिनी छोरी छोरी हो नि त। अनि उहाँहरूको नि हजुर।
ठुलो मम्मी, तपाईँले धान रोपेको देखेँ।
अनि थाहा छ साथीहरू, हाम्रो गाउँमा 3 घरमा चाहिँ छ धेरै लक्ष्मीहरू। हाम्रो घरमा छ 6जना छोरी छोरी, उहाँहरूको 5जना होला सायद। अनि यहाँ मुनिमा पनि हुन्छ 6जना, हामी जस्तै हुन्छ। कम्पिटिसन गइरहेछ पुरै। ल साथीहरू हेर्दै गर्नु होला, अब घर पुगेर गरौँ ल। पुरै अँध्यारो हुने बेला भइसक्यो अब त। भन्ने
सुङ्गीमा गएको, ए सुङ्गीमा गएको छैन अरे। खुसी र
खुसी र जस्मिन,
हजुर
गएको बुवा उता।
जस्मिन सुम्निमा छोरी आइन्। नमस्ते गर ठुलो मम्मी, के अरे उसलाई, सानीलाई, जस्मिनलाई।
त्यो चाहिँ दुई दुई तिनजना कसरी
हाम्रो घर फेरि हेर्नु न, हिजो अस्तिको दिन, ए हिजो मात्र लिपेको घर यस्तो हुन्छ होइन। यो हामी गरिबलाई सबैले हेर्छ है क्या हो भन्नु अरे, यस्तो हुन्छ।
कान्छी र भेनालाई पनि त दुई दुईजना त्यत्रो मोटो मोटो सानो सानो भयो नि त, दुईजना हात खुट्टा।
के छ त अनि, ल तन्किन्छ त। ल चिकन लडाउँदै गर्नु भन्दै थियो बुवाले। फेरि इङ्ग्लिस नजानेर हाम्रो घरको मान्छेहरूले कुखुरा काट्दै गर्ने भन्दै थियो बुवाले।
नखानु मामाको मजा। नखानु मामाको।
अब पकाउने। ल अहिले रात परेको बेलामा खाजा पाक्दैछ हाम्रो घरमा फेरि चाउचाउ।
बिहानदेखि के खाएन त?
भात खाएर केही पनि खाएको छैन, खाजा खाएको। ल छिटो छिटो त बनाऊ, अन्त चाहिँ म खाना बसाउँछु।
हट त जसमा।
अनि त्यसपछि खाना बसाएर अनि त्यसपछि कुखुरा काटेर अनि भुतल भुतुल बनाऊ। यो साग पनि छ, साग पनि पकाउँ।
माम खाने
लु
सुँगीमा।
कट्टुले
ल खाजा खाऊ सबैजना पहिले। आज रात परेको बेला खाजा खाने कार्यक्रम हुन्छ।
पहिले सुरुवाल आइज।
ल ल ल
उहाँ सुरुवाल छ क्या,
ल ल ल
नकुट्नु हौ। उयो ब्यागमा सुरुवाल छ लिएर आइज।
रुन्ची माया माउलो आएर पनि रुने मान्छे।
सुन्नु चाहिँ होइन, कल्याङ कल्याङ कल्याङ
ल साथीहरू, हाम्रो चाहिँ अब यहाँ खाना बसाइसकेको छु। अनि यहाँ चाहिँ हेर्नु न, कुखुरा भुत्ल्याउनुको लागि पानी बसाएको, दाउरा चाहिँ झ्याप्प झ्याप्प मरेर मलाई यहाँ वाक्क ब्याक्क ट्याक्क बनाइसक्यो। यहाँ पसिना सरी भइसक्यो गर्मीले। गर्मी फेरि आज उदुमै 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 बढेको छ गर्मी। अब म खाना सब्जी यहाँ बनाउनुको लागि रेडी।
अब आफै बेनले हो बेन
त्यसो नभन्नु न, खानुको लागि जे पनि गर्नुपर्छ।
छिर्दैन चाहिँ होला त्यो चाहिँ,
छिर्दैन। ऊ खुसी चाहिँ छिर्ने थियो क्या
त्यसको चाकै नछिर्।
मेरो भन्दा ठुलो
अरे बाबा बनाएर मरे। ल आजको हाम्रो शिकार यो देखाइदियो भन्नु अरे। हगिस क्या टप्प गर त। ल आज चाहिँ हामी यो घाँटी खुइले भाले काट्दैछौँ साथीहरू। उयो हगिस है के हो गनायो। ल छाना छाना,
उयो मुखलक्क
एउटा फोटो खिच्दैन, एउटा मेरो फोटो खिच्दैन। ठाडो ठाडो।
तिम्रो छोरी के भयो?
मलाई त फेरि भेनाहरू देख्नु हुँदैन त फेरि, आमामा कम्ती माया लाग्दैन।
ए ल
यहाँ आऊ।
उसले चिनेन। ओ कान्छीहरू पनि आइपुग्नु भयो अहिले भर्खरै।
कान्छी
मित ससुराल पुग्नु भएन भेना?
बजे होइन, कान्छी बजे
मित ससुराल पुग्नु भएन
हजुर।
अन्त भाले काट्यो खाइयो आइयो।
साँच्ची हो? आमामा दिउँसै।
एक एक थाल दिएर खाइ नसक्दो
लान्छु क्या बोकेर भन्नु नखाने।
अनि सालीको लागि एक पिस एक पिस आएन है,
के माया त लागेको थियो, अब खाने बेला बिर्सियो
खाने बेला बिर्सेछु भन्नु न।
कसलाई अत्याल छौ, कसलाई अत्याल
भने ल्याउन मिलेन नि।
मेरो लागि यहाँ जाँड बान्दैछ टिका लागेर।
बाजेहरूसँग आउनु के
बाजे पछाडि बाजे आऊ।
म त नछुनु हो, रोको थाल।
आउनु यसलाई उता आउनु
के अरे?
बिहान टिका लगाएर पैसा
उहाँ उता जाऊ, आउनुसँग
आउनु यसलाई उता लग न, यहाँ दिएन क्या गर्नु।
जाऊ न।
बाजे भयो त। ओ चुलो खुसी भए तँ छोडेर जा त यसलाई लिएर उता डरायो। छोरा मान्छे देख्नु हुँदैन नि फेरि उसलाई।
छोरा मान्छे दिएपछि डराउँछ।
भे नानी, मेरो भे नानी।
आऊ जस्मिन,
यति नै खाइ
हजुर त्यत्रो खाइसक्छ होला मैले है, नचुहाइकन
त्यति गर जस्मिन, सक्यो।
अरू छोको भए त
खै यहाँ ल्याउनु त।
होइन, छोक्रा मात्रै निचारेको
सुनेको थिएन
हुन्छ म त्यति भए हुन्छ।
लु त लु
त माया लाग्छ त हाम्रो सालीको।
खानु नि कान्छे
अलिक छा होइन जुठो नला न, माया छैन होला क्या।
काम गर्ने मान्छेको माया लाग्ने नि त, कामै नगर्ने हल्ला गर्ने कस्तो माया लाग्छ र?
हुन्छ यत्तिकै। बाकुला खाँदा मातिहाल्छ नि, यहाँ मात्ने गरी कसले खान्छ?
हो
भाइ आउँछ
भो नछान्नु।
अँ भयो, त्यो पातलो ठिकै छ, त्यही खानु।
उनीहरू टाउको लाग्यो, तपाईँले पुच्छरले चाच्नु।
साली भेना यहाँ मिलेर फेरि कुखुरा भतल भुतुल पार्नु हुँदैछ।
कुकुरी कुकुरी
मासै भए त अनुहार फेरि ठ्याक्कै भेनाको जस्तो छ।
हो, मेरो जस्तो छ ल हेर त, अलिक सुहाउँदैन होला यसको रातो रातो गाला छ, मेरो सेतो सेतो छ।
सेतो चाहिँ होइन होला, फेरि कालो होला भेना।
देवी लाठी हो
म त्यस्तो कालो छु
छैन, मेरो बुढा भन्दा त गोरै हुनुहुन्छ।
मासु दियो। अनि त्यहाँ त
ए उसको बुढा चाहिँ को हौ?
खाँदैन खाँदैन कोही पनि खाँदैन,
को छ कालो सक्ने।
त्यति कालो पनि छैन ल, फेरि काले भयो नि एकदम दिलवाले सन्केको भेना
रक्सी
कसलाई?
मेरो त चार्ज नभएर नानी, चार्ज त छैन फोन त।
हो नि।
सरिताको बुढा
आमाको मोबाइल दिनु भन न खुसी। ओ नानी,
10% छ।
अँ सन्ता दिदीको बुढा र मेरो बुढा त एउटै हो नि फेरि, थाहा छ?
ओ त्यहाँ के अरे मेरो मोबाइल कहाँ त्यो ब्यागमा छ कालो मोबाइल हौ, त्यो चार्ज लगा अनि अर्को पुरानो मोबाइल चाहिँ हेर।
हो ल, मलाई के थाहा त नि
कत्रो सासै नफेरि बोलेको हौ।
ल नानी,
मेरो मोबाइल चार्जै छैन, 10%।
त्यो पुरानो
के कुरो
अँ क्या तपाईँकै माइली साली ठिक होइन त, म त बेठिक हो नि त।
ठिक त हो नि। तिमी त खालि भ्लग बनाउनु मात्रै काम
अनि के गर्नु त, अनि काम गऱ्यो भने फेरि घरको मान्छेले कराउँछ, काम नगर नानी, तैँले काम गरिस् भने फेरि पश्चिमबाट घाम झुल्किन्छ भन्नुहुन्छ। हाम्रो यहाँ अन्जु त फेरि अपरेसन पनि गर्छ नि फेरि, देख्नु हो।
त्यो चित्त नबुझ्न गरिहाल्नु पनि पर्छ।
अपरेसन ऊ त डक्टर पनि हो नि फेरि।
ए तैँले नउसनेको पोलेको पो?
ए चाहिँ
नउसिनेको होइन, उसिनेर
पोलेको झन्
उसिनेको नै
बास्ना आउँछ नि त मिठो।
बास्ना मिठो हुन्छ नि,
उसिने पहिले उबारे क्या खुइला।
मैले त हिजो पोलेको मात्रै हो नि त,
ए
पोलेको मिठो हुन्छ नि।
नउसनेको नि त मैले त पानी पोलेको मात्रै हो।
पूजाको जस्तो हुन्छ पोलेको चाहिँ लाएर त्यहाँ
अँ आमै फोहोर त भइसक्यो अघि हो।
सक्यो भने कहाँ लागेको त्यस्तो?
यतिखेरसम्म थिएन।
फेरि हाल्नु न, फेरि हाल्नु।
छ्या, म त लिएर आउँछ।
सेतो लुगा लाउनुको फाइदा पनि।
हिजोको कालो।
लानु लानु, त्यो त सुरुवाल सुकिसकेको छ तपाईँको त्यहाँ।
त्यो सेतो लुगामा त लाग्दै नै जान्छ त।
प्याज काटिस्?
प्याज त छ कि छैन?
त्यहाँ तल्लोपट्टि के त?
खै प्याज निकाल्नु त मम्मी। हाम्रो आमैले लसुन केलाएको।
हजुर,
हाम्रो घरमा चाहिँ आज सुनसान हो।
कता आमा बुबा उतै जानुभएको छैन? ज्वाइँ, ए ज्वाइँ झन् के अहिले आउनु
फुल चाहिँ यहाँ लागेछ। म खाइहेरौँ, अलिक बाकुलो भए चाहिँ खाने थिएँ।
कत्लै कत्ला आरी पनि। त्यो जाँड क्या थपक्क एकचोटि थोरै झिक्ने, चिटिक्क त्यति चाहिँ खाने, अनि थपक्क राख्ने। त्यसो भएर यो छान्दै छोक्रा भिजाउँदै राख्नु नराख्ने क्या,
थोरै छान्नु अनि धोएर राखिहाल्नु क्या,
फोहोर हुन्छ क्या घरमा।
एक बोलीमा पनि झरेछ फुल।
भुसुना पनि आउँछ।
ल अहिले चाहिँ अब हाम्रो यहाँ मसला पिस्ने कार्यक्रम भइरहेछ कान्छीद्वारा चाहिँ, अनि यहाँ मसला पड्काउने कार्यक्रम भइरहेछ। अब हाम्रो सब्जी पकाउने, अब हामी चाहिँ फेरि यस्तो छ क्या, एकजनाले मात्र पकाउने भन्ने हुँदैन। यो धेरै परिवार धेरै फ्यामिली भएको घरमा चाहिँ एउटाले के गर्ने, खाना मात्रै बनाउनु, खाना सब्जी मात्रै बनाउनु पर्यो भने एउटा आमैले उहाँ आन्द्रा भुँडी दुहेर ल्याइसक्नु भयो।
यहाँ यो पनि थाहा
उता तान, आगो तान, आगो तान।
अब धेरै धेरै बल्छ है, बल्छ है।
ठुलो भयो। ए ल ल ल
कत्रो पाठा लाग्यो।
ल
अनि बिस्तारै एकैचोटि लागेछ सबै।
भयो भयो। ओ छैया गरेर म डर लाग्छ।
कता छ?
मैले के भन्दै थिएँ अघि, हामी क्या धेरै फ्यामिली भएको घरमा चाहिँ के हुन्छ भने खाना बनाउनु पर्यो भने, खाना सब्जी बनाउनु पर्यो भने एकजनाले चामल किनार्ने, एकजनाले भाँडा मोसो माझ्ने, अनि एकजनाले चामल धुने, एकजनाले भाँडामा लगाउने, एकजनाले छोप्ने हुन्छ होइन। अनि तरकारी पकाउने बेलामा एकजनाले मसला पिस्ने, एकजनाले अदुवा लसुन केलाउने, एकजनाले मसला पड्काउने, एकजनाले तरकारी चलाउने, यस्तो हुन्छ क्या फेरि साथीहरू भन्नुहुन्छ भने
एउटाले चलाउने।
भिडियो गर्ने
फेरि यस्तो चाहिँ रमाइलो हुन्छ। अनि मलाई चाहिँ फेरि मुख्य मलाई चाहिँ भिडियो बनाउनु लागि राख्छन्, अनि मैले भिडियो बनाउँछु, सम्पूर्ण हाम्रो फ्यामिलीहरूले हेर्न पाउनुहुन्छ। हामी नजिक नभएको हाम्रो आफन्तजनहरूले सबैले हेर्न पाउनुहुन्छ। आफन्तजनले मात्र कहाँ हो र, हाम्रो शत्रुहरूले पनि हेर्नुहुन्छ खोजी खोजी। अनि झन् मलाई खुसी लाग्छ क्या। अँ टिमुर पनि दिने।
तिम्रो हाल्ने
अँ टिमुर हाल्दैन र?
के छ त?
टिमुर हाल्दा झन् मिठो हुन्छ क्या।
मिठो हुन्छ त तिम्रो।
अचारमा चाहिँ हाल्थ्यो क्या अरे।
के पारा अपरे रेशम आले मगर।
मैले आज
भेनाको नाम त फेरि युनिक छ नि, हाम्रो भेनाको नाम युनिक छ फेरि।
तरकारीमा
टिमुर टिपेर सुकाएर आइपछि जाँड भनेर
तपाईँको परिचय पाउँ त प्लिज।
ए त्यता त छैन अहिले।
I am Resham.
चुरोट त त्यसो भन्नु क्या, त्यस्तो होइन फेरि हाम्रो यो चेलीबेटीको चेला बेटाहरूले फेरि जाँड रक्सी चुरोट भन्ने कुरो छिटो खाँदैनन्, हामीले खाएको देख्यो भने नै छक्क पर्छन्। हो यसरी पानी कल कल अर्ग्यानिक धाराबाट भरेर ल्याएको पानी खान्छन्।
आयो कि अहिले त?
अब चाहिँ हाम्रो बुवा आमा कि कहिले जहिले हाम्रो बुवा चाहिँ फेरि चोकतिर बिजी बिजी, रात परेपछि चोकतिर। आज त राति फुटबल हेर्ने हो हामी 12 बजी, तपाईँ हेर्ने?
आज हो र
12:45मा मेस्सीको हुँदैछ यहाँनिर।
12:45मा।
फाइनल।
मेस्सीको फ्यान हो कि तपाईँ के को फ्यान हो? आज फाइनल होइन नि, फाइनल 4 गते हो।
अझ त रहेछ
मेस्सी र स्पेनको हुँदैछ अनि
के हो मेरो पछि बर्थडे थियो तिमीहरू दुइटा।
ए फाइनल हो,
मेसी
ए साँच्ची नै कान्छीको बर्थडे
ओइ फाइनल हो, फाइनल होइन आज फाइनल हो, लास्ट हो।
फाइनल हो क्या, लास्ट हो।
आज?
स्पेन र अर्जेन्टिना।
ए अँ है साँच्ची अँ, त्यही भएर त अघि चोकमा केटाहरूले कुरा गर्दै थियो।
फाइनल फाइनल
तिमीलाई गिफ्ट
अनि पछि तपाईँहरू जाने कि बस्ने?
भोलि टिलटिल टल्किने कागज होला, मलाई तिमीले भेट्थ्यो, दुईजना उचालेर तिमीलाई गिफ्ट नभनिकन।
ल ल साँच्चै भन्न, कान्छी पर्सिहरू बस्ने बस्ने भए केक बनाउनु लगाऊँ बालङ्कामा होइन, त्यसै केक जति काटेर हामी घरको फ्यामिली मात्रै मनाऊँ भनेर।
मौसम
पर्सि पनि बस्नु फेरि
भुँडी चाहिँ सिँगिराखेको हो,
त्यो बेलालाई सिँगे आन्द्रा सिँगे भुँडी सिँगे चलेको
आन्द्रा भुँडी खाने ज्वाइँ पो परेछ नि त अरे।
त्यो चाहिँ त मैले उल्टै खाइदिएँ।
बेलाले चाहिँ लास्टै मन पराउँछ।
मलाई पनि यो भुँडी चाहिँ हेर त, म प्रायः जस्तो त्यो तलतिर जाँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ हामी त ताराजी घर जाँदाखेरि चाहिँ खालि भुँडी मिसाएर ल्याउनु है मासुमा भन्थ्यो।
भेनालाई त्यति दियो,
महँगो पर्दछ हौ भुँडीलाई चाहिँ।
अनि अँ
भेनाले त्यति भएपछि केही पनि चाहिँदैन।
ए त्यो मात्रै ल्याउँदा
600 रुपियाँ फाल्टो, 400 रुपियाँ मासु, 400 रुपियाँ त्यो किन 600 रुपियाँ केजी।
ए हाम्रो त्यो त मासु भाउ दिँदैन नि होइन?
मासुकै भाउमा यहाँ
इटहरीमा त त्यसरी छ भन्छ, मलाई अस्ति ल्याएर खानु पऱ्यो भनेको भेटिनँ।
के बिहान पातमा कोल्टे पर्नु भयो कि के?
होइन, त्यस्तो हुँदैन नि। म
अनि किन यस्तो गर्नु?
बेने फर्केको होला।
यस्तो होइन, हाँसी मजाको यसलाई बेजत भन्दैन होइन।
यसरी बसेको
कत्रो बडा त
आमामा फेरि हाम्रो चाहिँ कान्छीले मित आमाले पठाइदिनु भएछ।
जाति भए त उतै घरतिर हुने, नानीहरू पनि खान्थे।
अघि मैले भने त यत्रो भनेको त यस्तो माछा जस्तो भने।
भातसँग खाउँ न त सबैजना मिलिमिली अहिले
अब काट त्यसलाई तर्क धोएर काट्नु न उयो
मम्मी ल्याउनु, म काट्छु ल।
ऊ त्यो आरी दियो आइ,
उयो भने
खानासाना खाउँ, अनि त्यो सुँगुरको मासु खाएर है हजुर।
उयो त छैन।
काट्दै गयो हुन्थ्यो।
होइन लास्टमा गरौँ न, म त भोक पनि लाग्दैछ हौ।
ऊ त्यो आरी ल्याउनु भएको होला नि, त्यो आरी सजिलो हुन्थ्यो ठुलोमा।
दिउँसो खाजा नखाएको आज मैले, त्यही भएर।
यहाँ ऊ फोक्क छ।
आज हाम्रो घरमा अरान र टुगा छैन र आजको भ्लगमा अरान टुगालाई देख्नु पाउनु भएन, त्यसको लागि सरी त भन्न मिल्दैन, मैले सरी त भनिराख्नु पर्दैन होइन, किनकि अरान र टुगा चाहिँ उसको मामलो गएको छ।
उहाँको फ्यानहरूलाई चाहिँ,
म पनि जानु त मन थियो, तर के गर्नु उसको माउलो म गयो भने मेरो माउलो हुन्छ, उनीहरूको होइन उनीहरूको माउलो हुन्छ।
उसको फ्यानहरूलाई चाहिँ होइन, दुःख नगरिकन।
त्यही भएर अब म फेरि माउलो गएँ भने त म त फेरि भ्लग बनाउने हो, देखाउने हो, उनीहरू त देखाउँदैन बनाउँदैन, उनीहरू त्यस्तै हो होइन। कति धेरै मैले भ्लग बनाउन भन्छु,
खान्छु क्या
बनाउँदैछ त, किन नबनाउनु?
खै त्यो भिडियो पनि भ्युज पनि राम्रो, मेरोभन्दा राम्रो जाँदै जहाँ। हामीले यस्तो गर्छौँ त फेरि यति मासु पनि दुई चारजना मिलेर पकाउँछौँ त।
कसको राम्रो जानेले
अरानीको राम्रै जाँदै थियो होइन, त्यसले त्यसको मोबाइल बिगारेर त्यतिकै बनाउनु छोडेको।
जाने कारण पनि छ नि त नि,
किन भन्नु त, लु भन्नु त।
किन सेक्सी भएर
सेक्सी भएर होइन। अब तिम्रो बहिनी भनेर अब त्यहाँ सबैलाई फ्यान भइसक्यो नि त, साथीहरू थाहा छ, अनि यस्तो भाइरल मान्छेको भनेर होइन, उसको पनि भ्युज जान्छ नि त।
अनि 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 मेरो म अनि म त अनि यसको ऊ भनेर कसैलाई पनि थाहा छैन।
चौली लाउने कि पानी लाउने?
अनि मेरो टिकटकमा चाहिँ किन भ्युज गएको?
तिम्रो त्यो बाहिर गएर गएको, बाहिरको साथीहरूले गरेको।
ठिक ठिक। त्यो खाना खानुभन्दा अगाडि चाहिँ अब यहाँ भुटन झिकेको छौँ हामीले।
कानाले सर्पले खान्छ, सर्पले पनि खान्छ।
अनि मार्सी यो गोर्खा रहेनछ कि बियर, अनि मार्सी बियर लिएर आइरहेछौँ।
नानी नानी एक एक मासु खाएर जाऊ। आएको भएर मात्रै
अब चाहिँ भने हामी सबैजना फ्यामिली सब मिलेर खानेछौँ।
तर नखाने हामी।
बाटोमा
मासु खाँदैन त
समात्नु आउन।
यहाँ बाटोमा सुँगुरले खान्छ।
पुग्छ यतिले?
अलिक लगा न, होइन थुप्रो छौँ त हौ।
लोकल कुखुराको सुप खानु अरे,
ऊ धुलो मसला पनि नहाले,
हेर्नलाई भन्दाखेरि
मिठो हुन्छ क्या।
धेर त खाने हो त लोकलको त होइन भएन।
मनमा नै होइन होइन भन्दै हो भन्छ।
खानुपर्छ सुप त त्यसो त।
खै हो एक्सट्रिम को को खाने? खाँदैन, निन्द्रा लाग्दैन।
निकाल्नु
आज त गेम हेर्नु पर्ने छ 12:30 बजे।
आज गेम हेर्नुपर्ने, एसटिएम त मान्छे ल्याउनु पर्थ्यो
छ त ल्याएको छ, एउटा भए भइहाल्छ नि, धेरै खाँदैन।
ल्याएर राख्नु।
ल ड्रागन फ्रुट पनि आइपुग्यो है हाम्रो एक्सट्रिम।
एक प्लेट छैन त्यो
त बाहिर गएर
कसैलाई हात हातमा दिउँ, कसैलाई
ए म चाहिँ बाहिर गएर खानु अरे अन्जुले भने।
भिन्नै दिन
जस्मिन चाहिँ उहाँ एक्लै बसिरह मुखमा गएर ड्रागन फ्रुट
एउटा खुट्टा ला,
कति नखाने
खाएर।
एउटा खुट्टा लानु
भयो मासु केलाई खानु?
के हो?
बाहिर टोली बस्नु।
जस्मिन यहाँ बस्नु।
अनि त्यो चाहिँ एक्लै
भेनालाई र बुवालाई चाहिँ भिन्नै
टिका पनि लगाएको
ल प्लेट ल्याउनु न, प्लेट त बोटुको होइन।
छोडै
त्यो मासु खा,
उसले त हुन्छ कि
एक्सट्रिम खान्न अनि।
ल अन्जु दुईजना
बुवालाई दिएको, बुवालाई दिएको
ओ ठुलो गिलास पनि झिक्नु न, केही हुँदैन ठुलो गिलास।
मन लाग्दैन है। मलाई थाहा
थपिवरी मैले उता
काँक्रा भातसँग खाने कि अहिले खाने हौ?
एक सब काँचो हुन्छ।
लु लगा
बुवालाई दिनु हुन्छ।
ल लाउनु न यहाँ, यहाँ त
अनि पर छ र त गिला
ल भेना नखाए पनि लगाइदिनु न त है।
तेरै बाबा हो।
यो चाहिँ भेना खानुको लागि होइन, यो हामी खानुको लागि।
यता हेर फेरि, यता मेरो बहिनी छ, तेरो मेरो बाबा भन्दा तँसम्म छ।
बिचरा भेना खानुहुन्न।
मेरो दाजु है,
हिउँछ अहिले।
यता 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 हेर।
मेरो दाजु है।
ल हेर्छ अब तेरो बाबा लानुहुन्छ। होइन होइन होइन, कान्छीको होइन, कान्छीको त भेना मात्रै हो नि, नि तिम्रै हो
ठुलो गिलास झिक्नु भएको हो नि त।
तिमी पनि कान्छी, म पनि कान्छी नि।
बाबा।
ठुलो गिलास त माले
मम्मी, ठुलो गिलास झिक्नु त ऊ कुनामा छ क्या, मैले दुइटा
यो नानीकै बाबा हो,
मैले दुइटा राखेको थिएँ, उतातिर उहाँ राखेको थिएँ।
सुनिमाको बाजे।
एकचोटि पानी लाउनु पर्छ नि त।
कान्छी उठेर झिक त
ए
खुसीले पनि झिकेको थियो।
ऊ त्यहाँ तपाईँकै कान्छीकै टाउको माथि छ दुइटा।
हामी यहाँ बसेर मात्रै खाने हो। म
त्यो राख्नु न, भोलि मस्काउनु।
म त
के छ ब्लक पार्टी?
ब्लक पार्टी अरे
यता
उहाँ बस्नु अन्जु छेउमा।
भान्से छेउमा
त अनि उतै बस्नु, केटाकेटी यहाँ बस्छ।
केटाकेटी यहाँ बस्छ, हामी चाहिँ बुढो काँडाहरू है।
त्यति बुढो पनि भनेको छुइनँ मैले, ठिक ठिकैको। अब खान्छ नि, सबैलाई बोलाउनु न, अलिअलि खान्छ।
किन
त्यो खाना खानु बोलाउ त सबै
चिसो म त त्यो पिर हाल्यो त नानी।
है। तैँ आज आएको नयाँ पाहुना तैँ नै तै हो यताको कर्ता।
हिजो कान्छी, आज त जहिले पनि तिमीहरू त
साइलीलाई जसले पनि साइलीको नाम आउँछ भन्छ। साइली चियाका भने उही छ फुर्ती,
सुराल चाहिँ अलिक माथि तान्नु।
भ्लगमा आयो
जहिले पनि साइलीको नाम आउँछ अरे भन्छ। तर मेरो अगाडि त्यसो भन्दैन।
काट्यो न,
के भने यहाँ
के के भन्छ भन्छ नि भ्लगमा
नभने
होस् न त अब किन भने
देखेर क्या, भ्लगमा आएर क्या।
मम्मीलाई भनेको होस्।
खै त अरण्य, ए अरण्य खुसी अरण्य आउँदैछ, अरण्य टुगा खुसी। जस्मिन, जस्मिन नखाने अरे।
त्यो मोबाइल किन त्यहाँ लाग्यो?
ऊ त जहिले नखाइकन सुत्छ।
खुसी यहाँ
मोबाइल टिपेर माथि राखिदियो क्या, कुद्दैन।
ल एकछिन एकछिन, यो थोत्रो त होइन, के गर्नु यो थोत्रो मोबाइल के गर्ने, कि त आइफोनै हुनुपर्छ भन्ने।
यहाँ
सोधिहाल्छ नि त, फुट्यो झिरिप पाऱ्यो भने के त।
आइज।
ल बस न सुम्नीमा, यता बस, यता यता
आयो है आयो आमा आमा भन्दै
यता नकुद्न, म यहाँ माम पस्किन्छु, माम खानु बस्नु हात धोइ।
ल बस।
यो काँक्रामा पिस पिस लगाएर
उहाँ बुवा भएको बाजे भएको
बाजे भाटो त भयो बस।
मलाई नहाल है अहिले भात खाइसक्यो।
ऊ आँपको अचार पनि छ है, आँपको अचार पनि हिजो त आँपको अचार पनि दिनु बिर्सेछ।
मलाई नहाल है
अझ त्यो भूमिका दिदी कति मिठो बनाएको रहेछ।
म यहाँ म दिन्छु नि त माम। यहाँ भात चाहिँ दिएन, धेरै नदेखा।
भार्रा भन्नु
यहाँ भेनालाई दे त।
ल,
यो मलाई चल्नै दिएन नि त यसले।
खाना धेरै भयो नि त।
नेट चल्दैन क्या यहाँ मजाले, त्यही भएर पर गएर खाऊ हेर न।
पुरै डामिया के सुठे चिस्याउ र बोइकी डामिया र सुठुकी
यो जसमिनलाई यो
खुवाइदिनु न त पनि पसेर खा त।
मलाई यत्रो भइरहेछ।
खाना
ल
खाइहाल खाइहाल।
पसिनै दिने खाने पो त त्यो त।
अनि यो को कोलाई भात अनि थोरै त छैन नि त।
अचार खोइ, अचार अचार र त उब्रेछ क्या भात। म नानीहरूलाई पनि सबैलाई पसेको नि त। यो अचार को को खाने अचार?
कस्तो भेनाले यति लाउँदै
ए दिनु त हजुर है, तपाईँ खाने खानु। खुर्सानी,
अनि तिमी दिनु मम्मी दिनु
उ त्यसलाई भात खुवाइदिए त खुसी खान्छ होला।
बोल्दैन त अनि फेरि।
म त भनेको हरियो खोर्सानी छ हेर्दा नानी त्यो
ल खानु हुन्छ तिमी पनि।
यो
खानु
खाने
हरियो खुर्सानी मैले कहाँ राखेको छु बटुकोमा?
यहाँनिर अलिकति कन्टिन्यू
छैन त।
तातो हो क्या
ए भुइँमा घोप्ट्याएको छ अनि कता देख्छ त हौ। अनि
ल्याउ
त
जग कहाँ हो पानीको?
जग उठ्यो बुवा भएन।
एउटै चलाउनु
म यहीँ हालिदिन्छु।
एउटा जग ऊ कुनामा छ लुकी बसेको
यो दिने बाटो छैन।
यहाँ त्यो
तिमी चाहिँ खानु पऱ्यो बनाएर
म त अब लास्टमा खाने हो नि।
ल यो एक भाग उब्रियो।
उब्रेलाई
होइन, यता राखिदिएन, यहाँ लाउँदैछ।
कुन चामल हो? नरम छ।
यो बासमती, बासमती चामल।
मोबाइल नष्ट भने ज्याउरी अब काट्नु होस्।
भात खाइदिनु।
खुवाइदे ओइ खुसी, खुवाइदे त्यसलाई।
पुरै भाइरल हुनुभयो है।
अनि हिजोको भ्लगमा तपाईँहरू दुईजना देखिनै भएको छैन नि, तर आजको भ्लगमा टन्न देखाउनु परेन, सब हेटौँडाबाट हेरिराख्नु भएको होला। अनि हाम्रो छोरा बुहारीलाई चाहिँ भातै दिनु छ कि क्या हो त्यहाँ त देखिएन भनेर पनि सोच्नुभयो होला।
तरकारी पक्यो
कान्छी भात
कान्छी फुले, कान्छी सोल्टिनीले हेर्नुहुन्छ,
के सोच्नु
सोल्टिनी त हो त भन्ने।
जुना
होइन, जुनाले होइन, देउरानी क्या।
ए देउरानी तपाईँको? ए
ए के पो अरे ऊ तेरो र देउरानीको फोटो त्यहाँ उसमा क्या मैले हेरेको थिएँ बिहेमा, कसो पो बिहेमा पनि।
खुसी लाग्यो थाहा त। अलि नजिक आइज न।
ल पानी पर्न थाल्यो होइन, लुगा उठाएको?
रस छ?
के उठाउँछु
के हो
लुगा चाहिँ पछाडि छ।
रस चाहिँ भुसुरी पोखेछ त।
छ भने यहाँ छ है छैन भने
थाप खुसी। नुन लागेको छ तरकारीमा?
लागेछ नानीलाई पनि
ठिकै छ
अघि मम्मीलाई लागेको छैन भने।
थपेको नि त।
भन्छ नि
चर्को खानेलाई लागेन, चुट्टो खानेलाई लाग्छ।
ठिक छ। भात सार्दिनँ भेनालाई।
कान्छी
मैले भात पुग्यो।
र
लगाइदिउँ भएन
के चिज
माम माम
तरकारी एक बोर्को पछि
तरकारी त सक्नु है, बिराली त बिरालीले खाइदिन्छ यहाँ त।
यहाँ लगेर ओछ्यान्थ्यो मलाई कुटु कुटु
झन्डै सर्दैन।
झोल पिएछ पुगेर
कान्छीलाई भात
हिजो दिउँसो त तर कुरो पाएर यहाँ राखेको कसरी खायो हौ सुटिने?
कुन कता खाएको
खाइहाल्छ नि, ठिकै ठाउँमा राखिदिएपछि खाँदैन। आमा यहाँ छ है भनेर मैले भनेर राख्नुपर्छ।
ए नहाले
होइन। औ के अरे अरनीले राखेको जतनले राखेको थियो, भाउजू आउनु भएर हेर्नु भएको क्यारे फेरि पछि।
हो
अनि त्यसपछि खायो,
भयो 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 खाऊ न, भएन।
यहाँ राखेको भाउजूले यहाँ
त्यसपछि खायो। अरण्य राख्दाखेरि खाएको थिएन।
हजुर मम्मी रस लगाइदियो त हजुर मम्मीलाई।
थाप्नु न,
फेरि त्यसै भन्छ। फुको भात खाइरहेको छ, अब खालि
यहाँ थाप्नु न।
यहाँ लगाएको छैन नि
त्यसै भन्छ क्या। छ क्या छ, त्यो पुगेर त नि यहाँ भन्दा झन्
नानी भात खुवाइदिएन।
ल त खान, तिमीले खाएकै छैन त।
मोबाइल हेरेर मजाले खाइरहेको छ।
आमा चाहिँ खुवाउँदा खाँदैन, त्यो छामा चाहिँ खुवाएको भएर खाएर
उता माम त अनि स्कुल जान त खाँदा खाँदै दुई गाँस खाएर छोडेर हिँड्छ अनि।
मैले दुई खेप गरेर ऊ झोल चाहिँ पसिसक्यो अहिले।
हाल्दै थिएन होला झोल।
छ हौ झोल।
थापेर नानीलाई मेरो त छ
थाप्नु हजुर मम्मी तपाईँ पनि
मासु हो।
त हौ,
बुवालाई
हुन्छ, अब
यो लाएर खाने बुवा।
पुग्छ होला है।
अनि त्यो बुवालाई झोल हाल्दैन,
बढी थाप्नु
म चाहिँ एउटै नष्ट पार्दिनँ क्या। म चाहिँ मासु भात जे जे भए पनि, साग भात जे भए पनि नष्ट त कहिले पनि पार्दिनँ।
हजुर, थाप्नु त।
खाँदो खाने हो।
फेरि बुवा भन्नुहुन्छ हेर्नु न त। कर लाउनुपर्छ कि त कराउनुपर्छ कि त गर्नुपर्छ, नत्र भने त मान्नु न त।
झोल थाप्नु भने क्या मम्मी।
ल ल्याऊ मैले
यहाँ सक्नुहुन्छ उसो।
भात खाले फुके खाइबस्छ भयो कि भयो। अनि
मान्छेलाई भात पुग्दैन, भात पुग्दैन भनेर।
कुकुर अघिदेखि उहाँ हेरेको रहेछ। हजुर लगाएर खाँदै
काँक्रो चाहिँ खाने ल
खानु न,
हो
ल लाप्नु
नखाने कि नखाने।
लु
अझै थाप्नु, अझै छ थाप्नु।
लु
ल त हे साथीहरू, खानासाना खाइयो अगाइयो टन्न भयो। अब आज चाहिँ हामीले धेरै पछि नै भन्दा नि अस्तिको दिन खाएको थियौँ लोकल कुखुरा, फेरि अनि आज अनि हिजो चाहिँ सुँगुरको मासु पकाएको थियौँ।
कुन चाहिँ अचानक
पाहुनाहरू सबैजना सुँगुरको मासु अलिक मन पराउनुहुन्छ नि, त्यही भएर।
के बसेर यो
अनि आज चाहिँ फेरि हाम्रो अन्जु माइली बहिनी आएको थियो नि त, अनि त्यही भएर के अरे लोकल भाले काटेको। अनि अहिले चाहिँ यहाँ खानासाना खाएर चाहिँ अब यो
एकछिन बस्यो थकाइ मारोस् भनेर फेरि काट्नु लाग्यो मासु।
कता?
सुँगुरको मासु फेरि यसलाई खार्नुको लागि यसलाई खारेर राख्नु अरे, त्यही भएर यसले काट्दैछिन्।
यहीँ
अनि मिजाबे अहिले भर्खर आइपुग्नु भएको छ, खाना खानु हुँदैछ
अलिक नपत्किने खाले हो त्यो त।
होइन।
ऊ त्यो मासु छोप्ने नानी हौ।
भोलि उ गर्दा
अन्त रागा सुँगुरको भन्दा लोकल कुखुराको मासु मिठो हुन्छ नि होइन मिजाबे?
ए गजब हुन्छ।
अनि हजुरबाले पनि खाइसक्नुभयो कि सक्नु भएन? भोलि राख्नु नि।
खान पाउँदा त गजब हुन्छ नि, रमाइलो हुन्छ,
मेरो
अन्त नि विदेशमा गएर 40-60 डिग्रीको घाममा काम गर्नु पो गाह्रो हुन्छ त होइन भेना?
चारो हुन्छ। भ्लग बनाएर बढाउन पनि डर लाग्छ। हो हो,
2 वर्ष काम गर मरी मरी, एक दिन खायो बस्यो, के गर्नु गाह्रो छ।
कति सानो गरेको खार्ने होइन।
छिटो खारिन्छ।
गाह्रो छैन मलाई।
एक दिन मरी मरी काम गर अनि 2 वर्ष रमाइलो गर्नु पायो भएन, आनन्द हुन्छ र।
ओ के गर्नु, सालीले भ्लग बनाएर धुनचपट्ट गरेर पो त।
ल भेना त भनी ल हाम्रो भेना घरबाट आउनु भएको मेरो भेना, मेरो भेना। लाजले अनुहारै फकाएर। यहाँ चाहिँ सुँगुरको मासु अब खाएर राख्नु अरे। जस्मिन सुतिहाल्यो अनि त्यही भएर जस्मिनको लागि र मम्मीको लागि तरकारी बसिरहेको छ यहाँ।
हटाउ नानी, दाजु खाइहाल्नुहुन्छ त्यो
यस्तो छ नि त,
आज त अहिले फेरि खासै गनाएको जस्तो लाग्दैन नि त।
यो चाहिँ फालिदिउँ त भाइ।
पानी आएर होला।
कता फाल्ने हेर न कोरी।
अब यति चाहिँ अब खार्नु पर्ने अरे।
झर छ झर, कान्छी त्यहाँ मासु झरेको छ है।
ठिक छ कान्छीले।
ल साथीहरू अब यस्तै हो, यस्तै त्यस्तै आजको भ्लग यस्तै भयो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै अब धेरै राति पनि भइसक्छ, एक निन्द्रा सुतेर उठेर फेरि वर्ल्ड कप हेर्नु पर्ने छ साथीहरू, त्यही भएर
ल्याएँ पो त मैले। कुखुरा बसेर कहाँ
भेना
अनि आज कहाँ हो के अरे, आज हो त 4 गते हो।
आज पनि होला हौ।
होइन, 4 गते फाइनल हो के,
पोखै मैले हेर्छु।
4 गते फाइनल जित्ने जति।
ल जे जस्तो भयो नि अब छिटो छिटो सुत्नु पर्ने हुन्छ, किनकि 8:30 9 बजिसकेको छ, अनि 8:53 भएको छ। अरू बेला भने हामी किनभने होइन 7 बजे सुत्थ्यौँ।
बहिनीले त मासु काट्नु लाएको लाखे।
अब के गर्नु त नि, अब उही छ जल्दो बल्दो। ल त्यही हो, अब अर्को भ्लगमा भेटौँ ल। अब मासु खार्ने हो भने त्यो चाहिँ sleeping the कुङलिङ। Okay guys, good night, love you all.